विशेष म यो गिङ्ग धर्मशाला कालो घुम्तीको एउटा बासिन्दा र मेरो नाम हो बुद्ध लामा। र हामीले यो हनुमानजीको कार्य कसरी हामीले सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ जब यो एनएचपिसीले चाहिँ यो रोड बनाएको थियो र यो टर्निङमा धेरैपल्ट यहाँ क्षतिग्रस्त भएर गएपछि त्यो कन्ट्र्याक्टरले हामीलाई एउटा हनुमानजीको मूर्ति दिन्छु भन्ने बाछा राखेको थियो र उहाँले बाछा त राख्नुभयो, उहाँलाई हाम्रोबाट धेरै धेरै धन्यवाद छ। केवल उहाँले एउटा हनुमानजीको मूर्ति मात्रै राखिदिनु भयो र यसोसले गर्दाखेरि हामीलाई यहाँ धेरै कष्टहरू हामीले सधैँ धन सङ्ग्रह गऱ्यौँ, हामीले एक एकजनालाई हामीले सहयोग माग्यौँ र हामीले यस्तो पनि सोच्यौँ लास्टमा एक थुकी सुकी सय थुकी नदी भन्ने हामीले सम्झेर सबैले नै हामीलाई हातेमाला गर्दै आज हामीले यो निर्माण कार्य यत्तिको गर्न सकेको छौँ। बिफोर लास्ट इयर पनि हामीले यहाँनिर हनुमान जयन्ती मनाउनको लागि एकदमै कोसिस गरेका थियौँ र यो कोरोनाले गर्दाखेरि हामीले केही क्षण मात्र यसलाई होम आज्ञा गरेर हामीले छोड्यौँ र अहिले पनि हाम्रा यी सम्पूर्ण गाउँले भाइहरूले सबैले सहयोग दिएर यत्तिको निर्माण गर्न सकेका छौँ र भविष्यमा अझै यसलाई कम्प्लिट गर्नु हाम्रो धेरै बाँकी छ र हामी आशा साँचेको छौँ जसले यो मिडियातर्फ हेरिरहनु भएको छ उहाँहरूले पनि यस हनुमान मन्दिरलाई आर्थिक सहयोग गरिदिने म हामी गिङ्ग धर्मशाला कालो घुम्तीको तर्फबाट नम्र निवेदन गर्दछौँ। र यस गोलाइलाई पनि हामीले यो कालो घुम्तीलाई पनि हामीले नाम परिवर्तन गरेका छौँ ताकि यसलाई कालो घुम्ती नभनोस्, यसलाई हनुमान घुम्ती भनोस् भनेर हामीले यसरी साँचेका छौँ। र भविष्यमा हामीलाई यस्तै प्रदान गर्ने भाइहरू थुप्रै छन्, जस्तो हामीलाई यो च्यादर दियो श्री बालम तामाङज्यूले, अनि यो घन्टीहरू दिनुभएको छ हामीलाई किरण तामाङज्यू गिङ्ग धर्मशाला समाजका कोषाध्यक्ष। यसरी नै अन्य दाताले पनि हामीलाई यो मन्दिर निर्माण गर्नु हेतु सहयोग गरेको छन्। त्यस्तै प्रकारले हामीलाई अझै हिजो मात्र अस्ति दुई दिन हामीलाई गाडी चालकहरूले पनि यस पूजा गर्नको निम्ति धेरै सहयोग पुर्याएर हामीले आजसम्म यो कार्य गर्नुमा सफलता भएका छौँ र भविष्यमा पनि आउँदो समयमा पनि हामी यसरी यो कार्यलाई यो अझै राम्रो मन्दिरलाई निर्माण गरे पश्चात हामी अझै राम्रो भव्य रूपले यो कार्य गर्ने हाम्रो जमर्को कसेका छौँ। यो महामारीको चपेटमा भए पनि हामीले यस्तो खालको सोच विचार राख्यौँ र प्रत्येकलाई नै हामीले मास्कहरू वितरण गरेका छौँ यहाँ जति आउने भक्तजनहरूलाई, र हामीले यहाँ सोसल डिस्टेन्स पनि बनाइदिएका छौँ। र अनि हामी अझै यो खालको भन्छौँ, यो पूजामा आउने सम्पूर्ण भक्तजनहरूलाई तपाईँहरू आफै सचेत बस्नुहोस्, अरूलाई पनि सचेत राख्नुहोस्। आजको यो कोभिड-19 मार्ग एकदमै खतरा छ र यसैले गर्दाखेरि आफै सचेत बस्नुहोस्, अन्यलाई पनि एकदम सचेत बनाउने कार्य गरिदिनु भयो भने अझै उत्तम हुन्छ। मैले यो सोच विचार राखेको छु।
यो तपाईँको पूजा जुन चाहिँ छ यो सर्वप्रथम भएको हो कि यसभन्दा अघिल्लो चोटि पनि तपाईँहरूले मनाइसक्नु भएको छ?
यो पूजा चाहिँ तपाईँको योभन्दा अगाडि पनि कोभिड-19ले गर्दा हामीले केवल यहाँ होम मात्र गरेका थियौँ अनि यत्रो हामी मान्छेलाई पनि बोलाएका थिएनौँ। यसपालि चाहिँ भनौँ सर्वप्रथमै जस्तो लाग्दैछ र मान्छेको जमघट पनि थुप्रै छ र भविष्यमा पनि अझै यस्तो कार्य हामी राम्रोसँगले गरौँ भन्ने आशाहरू साँचेका छौँ।
कार्यको कुरो त गर्नुभयो, यो जुन चाहिँ हनुमान जयन्ती मनाउने जुन चाहिँ क्रम छ तपाईँहरूको यहाँ यही सालसम्म मात्रै सीमित हो कि आउने दिनहरूमा पनि मनाउनुहुन्छ?
होइन, यो कार्यक्रम चाहिँ हाम्रो जति दिनसम्म यो हाम्रो मन्दिर स्थापित भएको छ जुगसम्म नै युगसम्म नै हामीले यो मनाउने हामीले कार्यक्रम साँचेका छौँ।